जय माटो।
हामी तपाईँ आज यहाँ हाम्रो सुनसरी जिल्ला क्षेत्र नम्बर 7 का उम्मेदवार हाम्रो विष्णु राणाको निजी निवासमा हामीलाई चाहिँ उहाँले धन्यवाद तथा भेटघाट कार्यक्रम, विदाई र भेटघाट कार्यक्रम उहाँले राख्नुभएको थियो। र यो कार्यक्रम हामी सम्पूर्ण उपस्थित अथवा अनुपस्थित, यदि कोही आफ्नो विशेष व्यस्तताका कारण यदि उपस्थित हुनु नभएकोहरू पनि हुनुहुन्छ र सायद काहीँ कतै हामीले उहाँहरूलाई खबर गर्नु पनि नसकेको भइन्छ है, उहाँहरूले पनि, उहाँहरूको लागि पनि हामी यही स्थानबाट एकदमै धेरै धेरै धन्यवाद। हामी हिजो अस्तिको दिनबाट 2 महिना 3 महिनादेखि हामी एउटा परिवार भयौँ। को कहाँको को कहाँको हामी सबै को भेटघाट भयो, परिचय भयो। त्यसको लागि हामी सबैजना एउटा परिवार भयौँ र यो परिवार आगन्तुक समयसम्म नछुटोस् भन्न चाहन्छु। अनि कसैले कसैलाई हामी जोडिराखौँ, भोलिको कहाँको कहाँ भइन्छ है। हामीले कसैले कसैलाई नबिर्सौँ।
दाँत कोट्याएको त ननिकाल्नु नि हो।
हामीले प्रयास गऱ्यौँ, यही प्रयास नै हाम्रो तपाईँको एउटा जित हो।
ल यो चाहिँ हाम्रो विष्णुजीको घरमा चाहिँ धन्यवादको कार्यक्रम दिनुभएकोमा हामी यहाँ आएर
प्रयास नै हामी तपाईँको जित र आगामी दिनहरूमा पनि हामी यसरी नै एकबद्धता भएर हामी हजारौँ परिवारको एक परिवार भएर, एउटा नारी भएर, एउटा पौराखी हात भएर हामी पौराख गर्ने जानेछौँ।
विष्णु सरकोमा चाहिँ यसरी भेला भएका छौँ है साथीहरू।
हामीले यसपालि बाली नानी लगाएर गएका छौँ। यो बाली नानी उठाउनको लागि हामी कुनै समय हामी त्यो ठाउँमा पुग्नेछौँ। हाम्रो विष्णु सरलाई हामी अग्रिम त्यो समयको बधाई दिँदै अब उहाँले केही हामीलाई चाहिँ हजुरहरूलाई उपस्थिति सम्पूर्ण हाम्रो श्रमदाता, माटोप्रेमी, देशप्रेमी श्रमदाताज्यूहरूलाई चाहिँ उहाँले केही भनिदिनु हुनको लागि हामी अनुरोध गर्दछौँ भन्न चाहन्छु। त्यति नै।
धन्यवाद।
यहाँ कहाँ जानुभएको?
धन्यवाद अगुवा श्रमदाता सुमन किराँतज्यू,
अप्ठ्यारो भयो? होइन होइन,
त्यसै गरी नगर अध्यक्ष नरेश राईज्यू, अगुवा श्रमदाता खमा बहिनीज्यू, मेरो आत्मीय मिलनसार साथी भाइराज लिम्बूज्यू है, अनि वडा नम्बर 8
ताली ठोको।
ताली अरे, उसको नाममा ताली अरे।
नरेश दाजु, मोहन दाजु, बराक नगर कमिटीका सल्लाहकार दाजु मोहन राईज्यू, वडा नम्बर 8 का अध्यक्षज्यू, त्यसै गरी वडा नम्बर 2 का अध्यक्षज्यू, 1 का अध्यक्षज्यू, 6 नम्बर, 10 नम्बर र वडा नम्बर
हाम्रो चाहिँ छैन।
नौ नौ।
9 का दाजु अनि प्रकाश मल्लज्यू र अनि 11 नम्बर वार्डको एउटा सानो हामीले जुन बनाएका थियौँ टोल कमिटीको वडा अध्यक्ष साथी, साथसाथै सम्पूर्ण अगुवा श्रमदाताहरू साथीहरूमा म सुनसरी क्षेत्र नम्बर 4 प्रतिनिधि सभाको विशेष उम्मेदवारको तर्फबाट साथै अगुवा श्रमदाताको तर्फबाट जय माटो।
जय माटो।
मैले यहाँ बिर्सिनै नहुने र भन्नै पर्ने कुराहरू के छन् भने तपाईँ हामीले आफ्नो घाँस कटाएर पनि हामीले हामीलाई सहयोग गरेकै हो र आफ्नो भौतिक उपस्थितिले पनि सहयोग गरेकै हो।
अलिक ठुलो बोल्नु अरे विष्णु सर।
यहाँहरूले भौतिक उपस्थिति सहयोग गर्दै गर्दा, घाँस कटाएर आर्थिक सहयोग गर्दै गर्दा हजुरहरूले धेरै कुरा सहयोग गर्नुभएको छ। भौतिक उपस्थितिका लागि हामी दिनको 10 किलोमिटरसम्म पनि हिँड्यौँ। हामीले यात्राको हाम्रो सफलताको शिखर चुम्नका लागि हामीले निरन्तर यात्राको लागि तपाईँहरूले साथ दिनुभएकोमा त्यसको लागि म मुरी मुरी धन्यवाद प्रकट गर्न चाहन्छु। त्यसका साथसाथै मलाई यो समय उपलब्ध गराइदिनु हुने मेरो अर्धाङ्गिनी, मेरो परिवार, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले गर्दा नै म फ्री हुन चाहन्छु, फ्री हुन पाएँ।
भाउजूको लागि ताली।
फ्री भइसके पछाडि मैले आफ्नो गन्तव्यमा, तपाईँ हामीले गन्तव्यमा पुग्नका लागि मेरो तर्फबाट प्रयासहरू रहन्छ। त्यस कारणले गर्दाखेरि यी सबै कुराहरूमा म हजुरहरूप्रति नै कृतज्ञता व्यक्त गर्न चाहन्छु। हजुरहरूलाई फेरि पनि जय माटोको साथसाथै मुरी मुरी धन्यवाद भन्न चाहन्छु। यहाँहरूले गर्नुभएको, कसले अब कसले कति गर्यो कसले गरेन म त्यतापट्टि पनि जान्न। यहाँहरूले जति सक्दो गर्नुभएको छ यहाँहरूको तर्फबाट हाम्रो सम संस्कृति पार्टीलाई तपाईँको के भनेदेखि एउटा नेसनल लेभलमा लैजानका लागि यहाँहरूले गर्नुभएको भौतिक साथसाथै आर्थिक पक्षहरूमा यहाँहरूले गर्नुभएको यहाँहरूको योगदानको लागि म धेरै नै आभारी रहनेछु। म सधैँ सदैव आभारी रहनेछु। यसको साथसाथै अब हामीले हाम्रा कमिटीहरूलाई, हाम्रो संस्थालाई, हाम्रो सङ्गठनलाई अगाडि बढाउनका निम्ति पनि यसरी नै ऐक्यबद्ध साथ दिनुहुन्छ भन्ने म पूर्ण आशा पनि राख्दछु। र यसका लागि हामीले जति सक्दो भौतिक साथसाथै तपाईँको आर्थिक रूपमा पनि हामी तड्कालु रूपमा अगाडि बढ्नुपर्छ। यसका लागि पनि म यहाँहरूलाई के भनेदेखि सचेतनाका कार्यक्रमहरूको लागि सचेत रहनका लागि म यहाँहरूलाई आग्रह पनि गर्दछु। र यति भन्दै मेरो दुई शब्द यहीँ पनि टुङ्ग्याउँछु। धन्यवाद। जय
ठोक्को ताली।
अब चाहिँ फोन अफ गरौँ, अब चाहिँ भयो होला।
है उहाँले चाहिँ अब
होइन, त्यस्तो त आउँदैन।
घोडा दिइसक्नु भयो र हामी अगाडि
होइन, कुनै पनि कुरा फर्मली गर्दा अर्कै हुन्छ होइन, इन्फर्मली अटोमेटिक आउँदा गाह्रो हुन्छ नि त।
एकछिन यहाँहरूलाई, एकछिन ल, मैले यहाँलाई एउटा।